नमस्कार। आज म हाम्रो नेपाली समाजको वर्तमान अवस्था र हाम्रो सोचको गहिराइको बारेमा केही कुरा राख्न गइरहेको छु। हामी अहिले एक यस्तो समयमा छौँ जहाँ सूचनाको कुनै कमी छैन, तर बुझाइ र चिन्तनको अनिकाल छ। यो समयमा विचारका तीन स्तरहरू छन्। हाम्रो समाजसँग जोडेर यदि हेर्ने हो भने प्राय हामी पहिलो स्तर अर्थात् सतही सोच, स्यालो थिङ्किङमा अल्झिराखेका छौँ। अब यसका केही लक्षणहरू हेरौँ। प्रतिक्रियात्मक समाज र सतही सोच। हाम्रो नेपाली समाज अहिले प्रतिक्रियामा बाँचेको छ। फेसबुकको एउटा सानो क्लिप वा कसैले भनेको साबट लिएको विचारका भरमा हामी मान्छेको चरित्र हत्या गर्ने वा कसैलाई भगवान बनाउन तयार हुन्छौँ। हामी अरूले जे भने त्यसैलाई आफ्नो सत्य मान्छौँ। यो आवेग र भावनाले निर्देशित सोच हो, जहाँ तर्कभन्दा बढी हल्लाले प्राथमिकता पाउँछ। अब यसको मुख्य कारण चाहिँ के हो भने हाम्रो शिक्षा र भाषाकोमा आएको ह्रास। हाम्रो शिक्षा प्रणालीले हामीलाई के सोच्ने त सिकायो, तर कसरी सोच्ने कहिले सिकाएन। हामीले परीक्षाका लागि कण्ठ गऱ्यौँ, तर जीवनका जटिल समस्या बुझ्न कहिले खोजेनौँ। यस्तो हाम्रो भाषा र शब्द भण्डार, यसले हाम्रो भाषा र शब्द भण्डार खुम्चिँदै गएको छ। जब हामीसँग व्यक्त गर्ने शब्द हुँदैन, तब हाम्रा विचारहरू पनि साना र सतही हुन पुग्छन्। अर्को चिन्तनशील सोचको आवश्यकता छ अब नेपालीलाई। अब हामी चिन्तनशील सोच, रिफ्लेक्टिभ थिङ्किङतर्फ लाग्नुपर्ने बेला आएको देखिन्छ। हामीले आफूलाई प्रश्न गर्न सक्नुपर्छ, म जे माग्दैछु त्यो मेरो आफ्नै अनुभव हो कि कसैले मेरो दिमागमा हालिदिएको विचार हो? नेपालको राजनीतिक होस् या सामाजिक कुरीति, जबसम्म हामीले आफूलाई प्रश्न सोध्ने हिम्मत गर्न सक्दैनौँ, तबसम्म हामी भेडा प्रवृत्तिबाट मुक्त हुन सक्दैनौँ। हाम्रो समाजलाई अब यस्तो व्यक्तिको खाँचो छ जो एकीकृत सोच, इन्टिग्रेटेड थिङ्किङ राख्छ, जसले तर्क र भावनालाई दुवैलाई मिलाएर वास्तविकता देख्न सक्छ। हामीले अरूलाई न्याय गर्नुभन्दा पहिला उनीहरूको परिस्थितिलाई बुझ्ने करुण र धैर्यता पनि राख्नुपर्छ। भिक्टर फ्र्याङ्कले भने झैँ बाहिरी उत्तेजना र हाम्रो प्रतिक्रियाको बीच एउटा सानो खाली ठाउँ हुन्छ र त्यही खाली ठाउँमा हाम्रो स्वतन्त्रता लुकेको हुन्छ। आउनुहोस्, सामाजिक सञ्जालको उत्तेजनामा तुरुन्त हाम फाल्नुभन्दा पहिला एक क्षण रोकेर सोचौँ, आफ्नो चेतनाको सतही स्तरबाट उठाएर गहिराईमा लैजाउँ। यसकै लागि आज हामी अब आउँदै गरेको निर्वाचन र नेतृत्व छनौटको चर्चा गरौँ। निर्वाचन र नेतृत्व छनौटको पृष्ठभूमि केवल एउटा राजनीतिक प्रक्रिया मात्र होइन, यो मनोविज्ञान, दर्शन र सामाजिक आवश्यकताको सङ्गम पनि हो। यसलाई बुझ्नको लागि हामीले धेरै पक्षहरू केलाउन अति आवश्यक हुन्छ। राजनीतिक दर्शन अनुसार निर्वाचन एउटा यस्तो माध्यम हो जसलाई नागरिकहरूले आफ्नो सार्वभौम शक्ति, सोभरेन पावर कुनै व्यक्ति वा दललाई निश्चित समयको लागि हस्तान्तरण गर्छन्। नेपालको कन्टेक्स्टमा 5 वर्षको लागि नागरिकले कुनै एउटा दललाई अथवा प्रतिनिधिलाई, निजको प्रतिनिधिलाई उनीहरूको सार्वभौम शक्ति प्रदान गर्छन्। जोन लक र रुसो जस्ता दार्शनिकहरूले यसलाई सामाजिक सम्झौता, सोसल कन्ट्र्याक्ट भनेका छन्। हामीले भोट हाल्नुको अर्थ म मेरा केही अधिकारहरू राज्यलाई दिन्छु ताकि राज्यले मेरो सुरक्षा र विकासको ग्यारेन्टी गरोस् भनेर हो। अब नेतृत्वमा हुनुपर्ने 5 आधारभूत गुणहरू के के होलान् त? अब विभिन्न अनुसन्धानका अनुसार एक सक्षम नेतामा मतदाताहरूले प्राय 5वटा गुणहरू खोज्नुपर्छ। 1, इमान्दारिता, इन्टेग्रिटी, बोलेको कुरा पुरा गर्ने र नैतिक रूपमा स्पष्ट हुने। सक्षमता, कम्पिटेन्सी, समस्या समाधान गर्ने र नीति बनाउने क्षमता हुनुपर्छ। प्रतिबद्धता, कमिटमेन्ट, व्यक्तिगत स्वार्थभन्दा देश र जनताको हितलाई सदैव माथि राख्नुपर्छ र उसले गरेका बाचा प्रतिबद्धताहरू पुरा गर्नुपर्छ। लचकता, सङ्कटको समयमा नडगमगाई निर्णय लिन सक्नुपर्छ। दृष्टिकोण, भिजन, आगामी 5-10 वर्षको स्पष्ट योजना हुनुपर्छ। र त्यस्ता नेताका कस्ता पार्टी हुनुपर्छ त? व्यक्ति मात्र होइन, पार्टी छनौट गर्दा पनि त्यसको विचारधारा, आइडियोलोजी महत्त्वपूर्ण हुन्छ। पार्टीले एउटा साझा प्लेटफर्म प्रदान गर्छ। लोकतन्त्रमा पार्टीहरूले विभिन्न विचार भएका मानिसलाई एउटै एजेन्डामा जोड्छ। राज्य सञ्चालनको लागि आवश्यक जनशक्ति र विज्ञहरूको समूह तयार गर्छ। एक व्यक्ति गलत भए सिस्टम चल्ने सुनिश्चितता गर्नुपर्छ, गर्दछ। अब हालको चुनौती, सामाजिक सञ्जाल र इको च्याम्बर। आजको समयमा निर्वाचनलाई सामाजिक सञ्जालले ठूलो प्रभाव पारेको छ। नेपाल जस्ता तेस्रो विश्वका देशहरूमा हाल फेक न्युज र अल्गोरिदमले एउटा छुट्टै किसिमका विचारहरू मात्र कैद भइराखेका छन्, जसलाई इको च्याम्बर भनिन्छ। यसले गर्दा हामी विपक्षको कुरा, राम्रो कुरा पनि देख्नै सक्दैनौँ, जसले समाजमा ध्रुवीकरण, पोलराइजेसन बढाइराखेको छ। निर्वाचन भनेको कम खराब सार्ने प्रक्रिया मात्र होइन, यो आफ्नो भविष्यको फैसला आफै गर्ने अवसर हो। अब्राहम लिङ्कनले भने जस्तै ब्यालेट बुलेट, मतपत्र गोलीभन्दा शक्तिशाली हुन्छ। त्यसैले सधैँ प्रचारमा नलागी गहिरो चिन्तन, इन्टिग्रेटेड थिङ्किङका साथै नेतृत्व छान्नु नै नागरिकको वास्तविक धर्म हो। आउनुहोस्, अब चर्चा गरौँ कसरी हामी आफ्नो नागरिक धर्म पुरा गर्ने त। हाल नेपालमा फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा देखिएका तिनवटा क्यारेक्टर, प्रधानमन्त्रीको क्यान्डिडेट भनौँ, उम्मेदवार बालेन शाह, पूर्व काठमाडौँको मेयर, गगन थापा, पूर्व स्वास्थ्य मन्त्री र काठमाडौँ महानगरपालिकाका पूर्व सभासद र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
काङ्ग्रेस दास र लासहरूको पार्टी होइन।
अब यो तिनवटा क्यारेक्टरमा एउटा क्यारेक्टरलाई त छोडिदिउँ। अब उहाँ किन उठिरहनु भएको छ, उहाँको लक्ष्य के हो, उहाँको पार्टी त जनताले डिसाइड गर्ला, चर्चा गर्न कुनै पात्रै होइन उहाँ अहिलेको कन्टेक्स्टमा है। इतिहास त मान्नै पर्यो, हिस्ट्री त हिस्ट्री नै हो। अब पहिला सुरुमा हामी स्वतन्त्र पार्टीको प्रधानमन्त्री जेनजेड आन्दोलनपछि प्रधानमन्त्री खान बोलाएको, उहाँको मोबाइल अफ भएको, फेसबुकमा कमेन्ट नदेखेकोले उहाँ इन्ट्रेस्टेड नहुनु भएको भनेर र कुनै पनि त्यस तत्पश्चात कुनै कार्यक्रममा देखा नपर्नु भएको बालेन शाह र नेपाली काङ्ग्रेसको हालका सभापति गगन थापाको बिचमा हेरौँ। पहिला म मेरो विचार है, तपाईँहरू यसमा 100% मान्नै पर्छ भन्ने पनि छैन। You can differ. डेमोक्रेसीमा सधैँ भिन्न विचारको कदर गर्नुपर्छ, म त्यो मान्यता राख्ने मान्छे हुँ। तर मेरो विचार सुनिसकेपछि तपाईँहरूलाई लाग्ला कि म कङ्ग्रेसको झोले हुँ, आजकल झोले भन्ने टर्म छ होइन, मासु भाते हुँ भन्ने लाग्ला। यो यहाँको विचार हो। म कङ्ग्रेसको सदस्य थिइनँ भन्दिनँ, म थिएँ। म 70देखि लागेर लास्ट इलेक्सन अगाडि चाहिँ मैले दुईवटा इलेक्सन गगन थापालाई भोट हालेँ, तेस्रो इलेक्सनमा मैले उहाँलाई हालिनँ। अब हेरौँ यो दुईटाको कार्यशैली हेरौँ। अब म पहिला बालेन शाहको अब सकारात्मक पक्ष त धेरै पनि होला, अब मैले देखिनँ, यहाँले मलाई भनिदिनु होला। अब मैले देखेको उहाँको सरसर्ती इतिहास हेर्दाखेरि जेनजेड र रिमोट कन्ट्रोल समर्थन। सेप्टेम्बर 2025 को जेनजेड आन्दोलनमा बालेनको भूमिका मलाई लाग्छ निकै विवादास्पदै रह्यो। उहाँको उत्तेजना आइरह्यो र अनुपस्थिति उहाँले देखाइरहनुभयो। उहाँले फेसबुक मार्फत युवाहरूलाई तपाईँको पुस्ताले देश हाँक्नुपर्छ भन्दै कडा पोस्टहरू गरेर आन्दोलनलाई बल त दिनुभयो, तर जब युवाहरू सडकमा उत्रिए र 70 भन्दा बढी युवाहरूको ज्यान गयो, बालेनको भौतिक उपस्थिति कहीँ कतै देखिएन। के यो नैतिकताको प्रश्न होइन? आन्दोलनकारीले 28 वर्षको उमेर हद तोकेको बहाना बनाउँदै उनी कुनै पनि कार्यक्रममा सहभागी भएन। तर एउटा जननिर्वाचित अभिभावकले आफ्नो समर्थनमा ज्यान गुमाएका युवाहरूको अन्तिम संस्कार डेथ रिचुअल्समा समेत सहभागी नहुनुले उनको सहभागितामूलक नेतृत्वभन्दा पनि भर्चुअल लोकप्रियता प्रतिको मोह बढी देखायो। उनले युवाहरूलाई सडकमा प्रोभोक त गरे, तर उनीहरूको रगत बग्दा फेसबुकको स्क्रिन पछाडि सुरक्षित बसेको आरोप उनलाई सधैँ लाग्छ, लाग्ने गर्छ र म पनि यही आरोप लगाउँछु। अब अर्को हेरौँ। काठमाडौँ महानगरपालिकामा उनी हुँदा बजेट खर्चमा भएको चरम असफलतातर्फ पनि हामी एकचोटि हेरौँ। फेसबुकमा सिंहदरबार जलाउने धम्की दिने बालेन आफ्नै कार्यकक्षको बजेट खर्च गर्नमा भने असफलै देखिए। आधिकारिक तथ्याङ्क अनुसार बालेन मेयर बनेपछि पहिलो वर्ष 79-80मा काठमाडौँ महानगरपालिकाको पुँजीगत विकास खर्च मात्र 25.91 थियो। दोस्रो वर्ष यो बढेर 42%मा पुग्यो र तेस्रो वर्षमा यो 50 पनि नाघ्न सकेन। अब यसलाई म असक्षम प्रशासन भन्छु। महानगरसँग अरबौं रुपियाँ ब्याङ्कमा थुप्रिएको थियो, तर सडक, ढल, स्थायी पूर्वाधारको काम 20-30% भन्दा बढी खर्च हुन सकेको देखिएन। यसले के देखाउँछ भने बालेनसँग भत्काउने जोस, जस्तै सुकुम्बासी वा अनाधिकृत संरचना जेसुकै भन्नुहोस्, उनीसँग त्यो जोस चाहिँ छ, तर बनाउने र खर्च गर्ने क्षमता, एडमिनिस्ट्रेटिभ क्यापेसिटीको चरम अभाव उनीमा रहेको देखियो। 3मा तानाशाह र एकल काठे कार्यशैली। बालेनले लोकतान्त्रिक संवादभन्दा मेरो बाटो वा कुनै बाटो छैन, मेरो बाटो वा कुनै बाटो छैन, my way or the highway भन्ने शैली अपनाएको देखिन्छ। मैले माथि नै भनिसकेँ, उनको संवादको अभावले वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूसँग समन्वय गर्नुको सट्टा फेसबुकमै उनीहरूलाई गाली गर्ने, अपमानित गर्ने बाटो बालेनले रोजे। यसले गर्दा महानगरको नीति निर्माण प्रक्रिया नै अवरुद्ध भएको देखिएको थियो। अब डिजिटल एम्बुस, आफ्ना विरोधी वा आलोचकहरूलाई आफ्नो साइबर सेना मार्फत डिजिटल आक्रमण गराउने र कुनै पनि आलोचना सुन्नै नचाहने प्रवृत्तिले उनलाई एक डिजिटल तानाशाह, डिजिटल अटोक्रेटको दिशामा धकेलिएको देखिन्छ। अहिले पनि अब उनी त्यही गर्दैछन्। डिबेटको लागि बोलाउँदाखेरि उनी त्यहाँबाट पछाडि हटेका छन् र फेसबुकैबाट दन्काइरहेका छन्। अब उनको विदेशी शक्ति, अरूले के के भन्छन्, यो विदेशी शक्तिले उचाल्यो, के गर्यो, कसो गर्यो, तर म त्यो मान्नेमा पक्षमा छैन। उनको विदेशी शक्तिसँग चाहिँ एकदम इमेच्योर रिलेसन छ। एक जिम्मेवार मेयर र भविष्यका प्रधानमन्त्रीले एउटा कूटनीतिक ख्याल राख्नुपर्छ भन्ने एउटा साधारण मान्यता पनि नभएका आलाकाँचा जस्ता बालेन देखा परे। गत महिना उनले आफ्नो पोस्टमा छिमेकी देशहरू भारत, चीन, अमेरिका जस्ता शक्ति राष्ट्रहरूलाई समेत गाली प्रयोग गरेर पोस्ट गरे र पछि डिलिट पनि गरिदिए। त्यसले भोलि उनी प्रधानमन्त्री भइसकेपछि नेपाललाई पर्ने असरको बारेमा उनले एकछिन पनि सोचेनन्। यो एउटा परिपक्व नेताको लक्षण होइन। अनि प्रधानमन्त्री बन्नेको त कुनै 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 0% पनि क्यापेबिलिटी उनमा देखिएन। बालेन शाह भनेको उनले सिर्जना गरेको एउटा भर्चुअल रियालिटी मात्र हो। फेसबुकमा उनी एक क्रान्तिकारी देखिन्छन्, तर जमिनमा उनी एक यस्तो प्रशासक हुन् जसले न त आफ्नो बजेट खर्च गर्न सक्छन्, न त आफूलाई समर्थन गर्ने युवाको लासलाई काँध दिन सक्छन्। यो जेनजेड आन्दोलनसँगै नेपालको राजनीतिमा अर्को एउटा कसैले नसोचेको दियो बलेको भन्छु म, दियो बलेको छ। त्योभन्दा अगाडिसम्म यी अल्टरनेटिभ राजनीति गर्नेका अगाडि सुनौलो बाटाहरू थिए, तर एक्कासी यो 2026 को सुरुवातसँगै नेपाली राजनीति, त्यो पनि नेपालको पुरानो पार्टीभित्र एउटा नयाँ सिर्जना सिर्जित भयो। त्यो हो गगन थापा लगायतले गरेको विद्रोह, पार्टीभित्र गरेको विद्रोह। त्यसले कम्तीमा कम्तीमा म जस्ता एउटा मोडरेट इन्भाइरोमेन्ट अधिकांश नेपालीलाई यही मन पर्ला सायद। तोडफोड, आगजनी, हुल, दङ्गा, गोली, जनयुद्ध, लडाइँ, लासहरू, रगतहरू होइन कि एउटा सुन्दर शान्त नेपाल चाहिँ हामी धेरैले धेरै नेपालीलाई हेर्ने रहर छ। र त्यो म जुन अहिले परिवर्तनको नाममा आएको छ, आएकाहरू छन्, म त ट्रस्टै गर्न सक्दिनँ। तपाईँलाई के लाग्छ? खै म थाहा छैन। त्यो सिंहदरबार जलाउँदा नकामेका हातहरू, त्यो सर्वोच्च अदालतको कोठा कोठामा गएर बालेका आगो बाल्दाखेरि, सलाई कोर्दाखेरि नबगेका आँसुहरू प्रति म कुनै उनी गर्दिनँ, कुनै सहानुभूति नै राख्दिनँ। तर जुन अघिल्लो दिन भयो, त्यो बच्चाहरूको जुन त्यो सडकमा त्यो लास देखियो, एउटा अभिभावक भएर सोच्दाखेरि आज पनि इतिहासले ती पात्रहरूलाई कहिले माफ गर्दैन। ती बच्चा मार्ने पात्रलाई पनि माफ गर्दैन, तर ती जलाउनेको, तिनको नाममा जलाउनेलाई पनि माफ इतिहासले र नेपालीले, कम्तीमा नेपालीले गर्नु हुँदैन। यी दुवै पक्ष त्यति नै जिम्मेवार छन्। अब यति कुरा गरेपछि तपाईँहरूलाई फेरि लाग्ला म कुनै दलको झन्डा बोकेर, झोला बोकेर आएको जस्तो लाग्ला तपाईँहरूलाई। होइन, म एउटा यो देशको चिन्तित नागरिक र राजनैतिक विद्यार्थी पनि हुँ। म यस्तो माटोमा छु जहाँ 2007 सालमा बीपी कोइरालाले प्रजातन्त्रको बिउ रोप्नुभयो। नेपाली काङ्ग्रेस एउटा राजनीतिक दल मात्र होइन, यो नेपाली आधुनिकताको मियो हो। जसरी बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल राष्ट्रलाई एकीकरण गर्नुभयो, महेन्द्रले नयाँ बाटोमा नेपाललाई अगाडि बढाउनु भयो, त्यस्तै नेपाली काङ्ग्रेसले यो लोकतन्त्र र प्रजातन्त्रको लागि एउटा योगदान दिएको छ। त्यो योगदानलाई कसैले पनि भुल्नु हुँदैन, भुल्न पनि सक्दैन, किनभने इतिहास सधैँ इतिहास हुन्छ। इतिहास बिना कुनै देशको कुनै चिजहरू पूर्ण हुँदैन। जब हामी काङ्ग्रेसको कुरा गर्छौँ, हामी ती हालसम्म ज्ञात सज्ञात चाहे जुनसुकै पक्षका हुन्, जसले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि स्वतन्त्रतालाई राखे, देशलाई राखे र शहीद भए। यो इतिहासको गौरवलाई हामीले कहिले बिर्सिनु हुँदैन। वर्तमान कङ्ग्रेसको अब वर्तमान सङ्कट र परिवर्तनको पत्रचार। साथी हो, इतिहासले भविष्य चल्दैन। अझै स्पष्ट भन्दा इतिहासको ब्याजले मात्र भविष्य चल्दैन। हामीले के स्वीकार गर्नुपर्छ भने केही बीच वर्षहरूबीच यही कङ्ग्रेसले नेतृत्व गरेको टाइममा अथवा यसको सपोर्टमा यस्ता संस्थाहरू हामीले बनायौँ जसले जनताको छटपटी निवारण गर्नुको साटो जनतालाई बलिरहेको आगोमा होमिदियो। यो देशमा केही हुँदैन, हाम्रा छोराछोरी खाडीमै पिल्सिनुपर्ने भन्ने नेरेटिभ्स पनि यही ऐतिहासिक पार्टीको काँधमा आउने दोष हो। अब यहाँनिर यो आन्दोलनपछि सबै पार्टीलाई, पुराना पार्टीहरूलाई एउटा ऊर्जाको आवश्यक थियो जसले विगतको गल्तीलाई स्वीकार गर्ने साहस राखेर भविष्यको स्पष्ट नक्सा कोरेर अगाडि आउनुपर्ने थियो र त्यति बेला कोही आएन। र नेपाली कङ्ग्रेसको तर्फबाट एउटा युवाको आवाज बोकेर आशको त्यान्लो लिएर गगन थापा अगाडि आए। गगन थापा एउटा वक्ता मात्र होइन, ऊ एउटा आन्दोलन पनि हो। उसँग देशको अर्थतन्त्र कसरी उचाल्ने भन्ने स्पष्ट ब्लु प्रिन्ट पनि छ। उसले स्वास्थ्य मन्त्री हुँदा देखाएको कार्यक्षमताले प्रमाणित गर्छ कि ऊ केवल कुराले मात्र होइन कि काममा पनि विश्वास गर्छ। उसले पुराना नेताहरूको सम्मान गर्दै नयाँ पुस्ताको जोसलाई पार्टीभित्र जोड्ने पुलको काम पनि अहिले गरेको देखिन्छ। पार्टीभित्र पनि गलत कुराको विरुद्धमा नोट अफ डिसेन्ट लेख्न सक्ने उसको नैतिक बलले, गगनका यी नैतिक बलले नै नेपाली काङ्ग्रेस र कम्तीमा प्रजातन्त्र र लोकतन्त्रमाथि आस्था राख्ने सम्पूर्ण नेपालीको शिर ठाडो भएको मलाई चाहिँ अनुभूति भइराखेको छ। यहाँलाई कस्तो लागेको छ सुझाव पाऊँ। हस् त, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अवश्य नै मलाई लाग्छ राम्रै लाग्यो होला। यहाँका दिन शुभ बितोस्। धन्यवाद।